हाम्रो दर्शक महानुभावहरूको लागि आज यो पानी परिरहेको छ, तपाईँ त अब दोहोरीमा टुक्काहरू बनाउन एकदमै ऊ हुनुहुन्छ, यो पानी परिरहेको प्रवेशमा हाम्रो दर्शक महानुभावहरूलाई अलिकति केही सोचेर बताइदिनुहोस्, बनाइदिनुहोस् न। ठिक छ,
हे टिकापुरमा तिमी नि झरेको, खुसी भएर छ पानी परेको। एउटा चाहिँ गलबन्दी गाउँछु ल, अहिले एकदमै चर्चामा पनि छ हैन र।
सम्भवतः मिल्छ भने तपाईँकै टुक्का होस्, त्यसमा गलबन्दीको त्यहाँको नहोस्, तपाईँकै टुक्कामा मिलाइदिनु होला, किनभने हाम्रो दर्शक महानुभावहरूको लागि आज फरक जाओस्।
हे अर्जुन आछ भएको छ चमत्कार युट्युबबाट, सबैलाई नमस्कार पछ्यौरी। इन्द्रेणीमा जाने त मेरो एकदमै सोच हो कि, किनभने म एकदमै हेरिरहेको छु, धेरै मनपर्छ। सायद म पनि त्यस्तै टुक्का अलिकति धेरै नभए पनि होइन, अलिकति फर्काउने त्यस्तो गाउने भएर होला, एकदमै रहर छ। अनि कति साथीहरूले चाहिँ अलिकति कमेन्ट पनि गर्नुभएको थियो इन्द्रेणीमा आएको हेर्ने मन छ भनेर। हे तिमीले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
भविष्यमा गएर के बन्ने सोच बनाइराख्नु भएको छ?
अब अहिले चाहिँ एकदमै गीत सङ्गीतलाई नै हो माया गरेको, जस्तै सबभन्दा धेरै भन्दाखेरि चाहिँ लाइभ दोहोरीहरू धेरै मनपर्छ मलाई, लाइभ दोहोरीहरू नै हो। पछि गएर वृद्धाश्रमहरूमा सो समाजसेवी यस्तै यस्तै मनपर्छ, त्यस्तो गर्ने चाहिँ एकदमै रहर छ।
यो चाहिँ कृष्ण कणेल दाईलाई चाहिँ एउटा गीतबाटै केही कुराहरू भनिदिनुहोस्। तपाईँले दाई उहाँबाट काजल जोशीजीले चाहिँ यो पठाउनु भएको छ है भनेर यही कुराहरू लिएर हामी कृष्ण कणेल दाई भएको ठाउँसम्म जानेछौँ।
गीतबाटै भन्नुपर्ने।
गीतबाटै।
हे हामी दुईटा पिरती लाउला नि, इन्द्रेणीमा दोहोरी गाउला नि, औँठी बेरुवाको। मलाई चाहिँ कृष्ण दाईको हाँसो मनपर्छ कि। ओके। हे घायल भए कृष्णको हाँसोमा, त्यही हाँसोले पारिदियो पासोमा। यस्तो के अब यो चाहिँ गीतबाट वाचन गरेको हो। यदि साँच्चीकै उहाँ चाहिँ मलाई देखेर मस्किनु भयो भने यस्तो भन्ने के, हे छोड तिमी मसँग मस्किन, छोड्लिन् भाउजू घरमा भात पस्किन।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। देशका विभिन्न कुना कन्दरामा रहेका प्रतिभाहरूलाई तपाईँ सामु ल्याउने कार्यक्रम हाम्रो जारी रहेको छ। त्यसै क्रममा आज हामी काठमाडौँदेखि 23-24 घण्टाको यात्रा तय गर्दै कैलालीको टिकापुरमा आइपुगेका छौँ। यहाँ पनि एकदमै राम्रो प्रतिभा हुनुहुन्छ जो हामी तपाईँ सामु प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा पहिले म केही कुरा भन्न चाहन्छु। यदि तपाईँ पनि यस्तै देशका विभिन्न कुना कन्दरामा रहेका प्रतिभाहरूलाई हेर्न चाहनुहुन्छ भने त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई फलो गर्न नबिर्सिनुहोला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुर के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिकै छु, आफ्नो सुनाउनुहोस्, धेरै टाढाबाट आउनु भएको छ।
हजुर हजुर, हाम्रो पनि एकदमै ठिक रहेको छ र यहाँसम्म पुगेका छौँ। अनि पछिल्लो समय त विभिन्न सामाजिक सञ्जालदेखि लिएर युट्युबमा निकै ट्रेन्डिङमा पनि पर्न सफल हुनुभएको छ। कस्तो लागिरहेको छ यसरी चर्चा हुँदाखेरि, ट्रेन्डिङको नेपालको युट्युबको ट्रेन्डिङमा आफ्नो भिडियो जाँदाखेरि कस्तो लागिरहेको छ?
सबैले माया गरिदिनु भयो, अलिकति खुसी लागेको छ, किनभने अब म त सामान्य मान्छे, साङ्गीतिकको बारेमा खासै केही पनि थाहा थिएन।
हजुर
टिकापुर आएको समथिङ 2 महिना भयो। 2 महिनाको अवधिमा पनि अलिकति अलिकति सानो हेलो टिकापुरबाट सुरुवात भएर टाइम्स खबर नेपालसम्म आएर सबैले माया गरिदिनु भयो, अलिकति मान्छेले चिन्नुभयो, सो खुसी लागेको छ।
अब सर्वप्रथम तपाईँले अब फ्रेममा ल्याइसकेपछि हाम्रो दर्शक महानुभावहरूको लागि एउटा गीत गुनगुनाइदिनुहोस् अनि त्यसपछि कुराकानी हामी अगाडि जोड्ने नै छौँ।
दर्शकहरूको लागि सुरुमा गीत गाइदिनु पर्ने।
हजुर,
ओके। हे नगए है मेरो मन रुवाएर पठाउने छु तिमीलाई भात खुवाएर, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी। हजुर धन्यवाद।
भनौँ नयाँ प्रतिभाहरूले चाहिँ त्यो गीतमा बजेका टुक्काहरूलाई मात्रै गाउनुहुन्छ, तर त्यो टुक्का चाहिँ तपाईँले आफैले बनाउनु भएको हो।
तपाईँ टाढाबाट आउनुभएको छ होइन, अनि एकदमै मौसम पनि पानी परिरहेको छ, अनि हजुरलाई घर जान पनि ढिलो हुन्छ होला भनेर सो यतै भात खुवाएर पठाउने भनेको।
हजुर, ए त्यसको मतलब तपाईँ दोहोरीमा टुक्काहरू त अब बनाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, यो बाटो पनि अब प्रष्ट हुन्छ कि जुन तपाईँले अब दोहोरीमा अहिले नै तत्काल त्यो दोहोरीको टुक्काहरू सोचेर गाउन सक्ने क्षमता तपाईँमा छ भन्ने चाहिँ प्रष्ट भइसक्यो। अनि तपाईँको घर चाहिँ कता हो?
मेरो आफ्नो घर चाहिँ कैलाली कचाली मिलनचोकमा छ, तर पढाइको लागि कैलाली टिकापुरमा, अहिले पनि टिकापुरमै छौँ।
हजुर, ए हजुर। अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी अनि दाई, एउटा भाइ अनि म।
हजुर, अनि अरू पनि यसो गीत सङ्गीत क्षेत्रमा अरू कोही हुनुहुन्छ घरको त्यस्तो सङ्गीततिर चासो भएको?
त्यस्तो त हाम्रो फ्यामिलीमा कोही पनि छैन, किनभने एकदमै ग्रामीण गाउँको मान्छेहरू होइन, त्यस्तै घरको कामहरू गर्ने, अनि ड्याडी चाहिँ पहिल्यैदेखि इन्डिया बस्ने।
हजुर
त्यस्तो अब पहिलेको जस्तो अहिलेको जस्तो यस्तो मिडियाहरू भइदिएको भए, अवसर भइदिएको भए मम्मीले पनि धेरै राम्रो गीत गाउनुहुन्छ, उहाँ पनि अलिकति केही माथि पुग्नुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर।
म त केही पनि होइन, मम्मीको अगाडि त धेरै राम्रो गाउनुहुन्छ।
ओ त्यसो भए हामीलाई लाग्छ आमा छोरीलाई एकै ठाउँमा राखेर चाहिँ कुनै दिन एउटा अन्तर्वार्ता निर्माण गर्नु पर्यो हाम्रो दर्शक महानुभावहरूको लागि। सम्भवतः दर्शक महानुभावहरूले केही दिन अब यदि हामीलाई समय फुर्सदहरू मिल्यो, सबै कुराले जुरायो भने त्यो पनि देख्न पाउनुहुनेछ। अनि त्यो सँगसँगै अब हाम्रो दर्शक महानुभावहरूको लागि आज यो पानी परिरहेको छ, तपाईँ त अब दोहोरीमा टुक्काहरू बनाउन एकदमै ऊ हुनुहुन्छ, यो पानी परिरहेको प्रवेशमा हाम्रो दर्शक महानुभावहरूलाई अलिकति केही सोचेर बताइदिनुहोस्, बनाइदिनुहोस् न।
ओके।
ठिक छ।
हे टिकापुरमा तिमी नि झरेको, खुसी भएर छ पानी परेको, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्साउला कसरी। यस्तो पानी परेको बेला भेट भएको छ, सो कहिले बिर्सिन जस्तो लाग्छ।
हो ल ठिक छ, हामीलाई पनि त्यस्तै लागिरहेको छ, यो आउने बेला निकै कष्ट भएको छ, त्यो अर्थले पनि हामी पनि बिर्सिँदैनौँ, किनभने यति कष्ट पानी परेर हामीलाई सम्भवतः पहिलोचोटि भएको छ। अनि अरू के छ, पछिल्लो समयमा के गर्दै हुनुहुन्छ? मैले सुनेको थिएँ तपाईँ आरजे पनि गर्नुहुन्छ, कुनै रेडियो एफएममा काम गर्नुहुन्छ, कुन एफएममा काम गर्नुहुन्छ?
म चाहिँ पहिला रेडियो नमस्ते टिकापुरमै छ होइन, रेडियो नमस्तेमा काम गर्थेँ, समथिङ 1.5 महिना जति गरेँ।
हजुर हजुर।
त्यसपछि अहिले मेरो चाहिँ ब्याचलर फर्स्ट इयरको इक्जाम दिएर इक्जाम पनि आयो, अलिकति इक्जामलाई डिस्टर्ब होला जस्तो पनि लाग्यो, त्यही भएर गएको छैन।
ए
अब चाहिँ पहाड घर पनि जानुपर्छ।
अनि त्यहाँ तपाईँ एउटा रेडियो जक्की भएर प्रोग्रामहरू चलाउँदा चाहिँ तपाईँको प्रोग्राम चाहिँ के सम्बन्धी थियो, कुन चाहिँ थियो त्यस्तो?
मैले चाहिँ 11:15 बजेदेखि करिब करिब 12 बजे दिउँसो चाहिँ चलाउँथेँ कलिन नमस्ते। यस्तै म जस्तै विभिन्न किसिमको प्रतिभाहरू भएको मान्छेहरूसँग कलहरू लाने, सो धेरैले माया गर्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो।
यस्तो त्यो कलहरू आउँदाखेरि प्रत्यक्ष दोहोरी खेल्ने चाहिँ कतिको हुन्थ्यो? किनभने तपाईँ एकदमै आफैमा एउटा टुक्का निर्माण गर्न सक्ने क्षमता भएको व्यक्ति हुनाले पनि, अब मान्छे भएको हुनाले पनि त्यहाँ दोहोरी गाउने आइसकेपछि त्यो गीतबाटै दोहोरी खेल्ने चाहिँ कतिको हुन्थ्यो?
गाउनुहुन्थ्यो धेरै साथीहरूले। अब मभन्दा त कति धेरै राम्रो राम्रो गाउने साथीहरू पनि हुनुहुन्छ होइन, फर्काउनुहुन्थ्यो टुक्काहरू कहिलेकाहीँ।
हजुर
अब विशेष गरी दोहोरी चाहिँ होइन, मेरो आफूभित्र भएको प्रतिभाहरू लाने हो।
हजुर।
यदि कसैले चाहनुभयो भने गाइन्थ्यो अलिकति।
देखि लिएर आधुनिक पनि छ होइन, तपाईँ चाहिँ एउटा दोहोरीलाई मात्रै फोकस गरिराख्नु भएको हो कि अथवा अरू पनि तपाईँको त्यस्तो गाउनुहुन्छ तपाईँ?
होइन, मेरो प्याटर्न भनेको लोकदोहोरी हो। मलाई सहज पनि लोकदोहोरी नै लाग्छ, धेरै जस्तो भोइस पनि लोकदोहोरीमा मिल्छ, त्यसैले अब सुन्न त सबै गीतहरू सुनिन्छ, धेरै मनपर्छ। फेरि आधुनिकहरू, पपहरू सबै सबै मनपर्छ। गाउने भनेको आफूले लोक
हामी अब सामान्य व्यक्तिलाई त भनौँ न, कसैले दोहोरीमा केही भनिदियो, केही कुराहरू भनिहाल्यो भने अब कसरी फर्काउने होला, ला अब के गर्ने होला, के भन्ने होला भने जस्तो एउटा मनमा त्यस्तो फिलिङ्स आउँछ। तपाईँमा चाहिँ त्यस्तो कतिको हुन्छ? कसैले केही कुरा ल गीतबाट भन्यो त्यसलाई फर्काउनु पर्ने छ भने होइन अब त के भन्ने होला यताउता कतिको हुन्छ?
अब म त्यस्तो कुनै दोहोरी खेलेर आएको मान्छे पनि होइन, भर्खरै 1-2 महिना जति भयो म निरन्तरता दिइरहेको। एक दुईवटा दोहोरी चाहिँ हामीले बनाएको थियौँ।
हजुर।
मेरो चाहिँ रुचि हो कि एकदमै चाहना, त्यही भएर त्यस्तो कुनै पनि लाग्दैन। उहाँले चाहिँ कतिखेर टुक्का सक्नुहुन्छ अनि म भन्नुला जस्तो लाग्छ।
जे होस् त्यसो भए तपाईँमा एउटा उत्कृष्ट क्षमता छ भनौँ न, दोहोरीको टुक्काहरू गाँस्ने, कसरी गाँस्नुपर्छ भन्ने तपाईँले त्यो थाहा पाइसक्नु भएको छ, जो सबैमा त्यो क्षमता हुँदैन। अनि यही अर्थमा अब हाम्रो दर्शक महानुभावहरूले अब तपाईँलाई फ्रेममा ल्याइसकेपछि अब धेरै कुराकानी भन्दा पनि तपाईँकै अब स्वरमा केही गीतहरू सुन्न चाहनुहुन्छ। अनि अब यो भङ्गेरीभन्दा अरू फरक गीतहरू कुन कुन गुनगुनाउनुहुन्छ?
एउटा चाहिँ गलबन्दी गाउँछु ल, अहिले एकदमै चर्चामा पनि छ होइन र?
सम्भवतः मिल्छ भने तपाईँकै टुक्का होस्, त्यसमा गलबन्दीको त्यहाँको नहोस्, तपाईँकै टुक्कामा मिलाइदिनु होला, किनभने हाम्रो दर्शक महानुभावहरूको लागि आज फरक जाओस्।
मैले आफ्नो टुक्कामै भन्नुपर्ने।
मिल्छ भने चाहिँ।
हे अर्जुन आछ भएको छ चमत्कार युट्युबबाट, सबैलाई नमस्कार पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। ओके,
हो, मेरो नाम पनि जोडिदिनु भयो तपाईँले यसमा, यो चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद।
अब
अब भनौँ न, पछिल्लो समय त यसरी दोहोरी गाउने मान्छे काठमाडौँ गएर एउटा इन्द्रेणीमा जाने होडबाजी नै चलिरहेको छ भनौँ न, त्यहाँ केही अलिक गाउन सक्ने क्षमता हुने बित्तिकै इन्द्रेणीमा जाने, ल अब त्यहाँ दोहोरी गाउने भन्ने कुरा हुन्छ। तपाईँले चाहिँ त्यो कतिको भइरहेछ भनौँ न, त्यहाँ जान पाएको भए, त्यहाँ गीत गाउन पाएको भए भन्ने चाहिँ
इन्द्रेणीमा जाने त मेरो एकदमै सोच हो कि, किनभने म एकदमै हेरिरहेको छु, धेरै मनपर्छ। सायद म पनि त्यस्तै टुक्का अलिकति धेरै नभए पनि होइन, अलिकति फर्काउने त्यस्तो गाउने भएर होला, एकदमै रहर छ। अनि कति साथीहरूले चाहिँ अलिकति कमेन्ट पनि गर्नुभएको थियो इन्द्रेणीमा आएको हेर्ने मन छ भनेर। अब केटिएम गएर उतातिरको सिचुएसन कस्तो छ, हुन त म जस्तो कलाकारहरू त धेरै हुनुहुन्छ होइन, नेपालमा कलाकारहरूको कमी पनि छैन। त्यस्तै त्यस्तै छ, जान रहर छ।
जुन व्यक्तिहरूले त्यहाँ सञ्चालन गरिराख्नु भएको छ, जस्तै कृष्ण कणेल दाई हुनुहुन्छ, उनीहरूले चाहिँ एउटा उचित वातावरण मिलाइदिने हो भने चाहिँ त्यहाँ इन्द्रेणीमा जान चाहिँ तपाईँ तयार हुनुहुन्छ।
हजुर,
अनि यसरी गीत सङ्गीतको क्षेत्रमा यसरी गीत गाइरहँदा चाहिँ आफ्नो साथीहरू, आफ्नो आफन्तहरू अनि आफ्नो घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
साथीहरूले त धेरै भन्नुहुन्छ स्वर मिठो छ, राम्रो छ, यसैलाई निरन्तरता दियो भने केही राम्रो पदमा पुग्न सकिन्छ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। खुसी लाग्छ। अब घर परिवार त त्यस्तै हो, एकदमै आर्थिक अवस्था त्यस्तो एल्बम बनाउने त्यस्तो पनि छैन। अब आफ्नो मेहनतले अलिकति, अब घरको मान्छे गाउँको मान्छेहरू त्यसरी कुराहरू बुझ्दैन, किनभने अब गाउँमा अब यहाँको जस्तो उनीहरूको कन्सेप्ट चाहिँ फरक हुन्छ क्या। त्यसैले अब केटिएममा यस्तो गीत सङ्गीतमा लागेको मान्छे, फिल्म इन्डस्ट्रीतिर लागेको मान्छे त्यस्तो छ, तर कन्भिन्स गर्न सकिन्छ।
यहाँसम्म पुगिरहँदा आफ्नो साथीहरूले चाहिँ कतिको भन्नुहुन्थ्यो, ल आज गीत गाउनु पर्यो, यसो भनिदिनु पर्यो, उसो भनिदिनु पर्यो भनेर कतिको करलाउँथे?
कुनै प्रोग्रामहरू भयो भने स्कुलमा पनि विभिन्न किसिमको प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ भयो भने त्यो प्रोग्राम कहिले हुने निश्चित भएको टाइम नभएको बेला पनि काजल जोशी भनेर नाम चाहिँ फर्स्टमा आइहाल्थ्यो कि लिस्टमा होइन। खै अब खासै त अब स्वर पनि होइन, तर किन मन पराइदिनु हुन्थ्यो।
होइन, के तपाईँमा एउटा स्वर मात्रै होइन, तपाईँमा दुईवटा कला छ। एउटा त स्वर भइहाल्यो, स्वरले मान्छे एउटा स्वर मात्रै भएर पनि नेपालमा धेरै कुराहरू गरेका छन् मान्छेहरूले, एउटा स्थान आफ्नो छवि आफैले बनाएका छन् भनौँ। तपाईँमा दुईवटा क्षमता छ, एउटा स्वर भइहाल्यो, त्यो सँगसँगै तपाईँमा एउटा शब्द रचना गर्ने, जुन ठाउँको ठाउँ त्यहीँनिर रचना गरेर त्यहीँनिर प्रस्तुत गर्नु भनेको यो सामान्य कुरा होइन। हामी जस्तो व्यक्तिको लागि तपाईँले त्यो पनि क्षमता भएको हुनाले तपाईँले केही न केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई पनि लागेको छ र हामी शुभकामना पनि दिन्छौँ। आउँदा दिनहरूमा तपाईँले धेरै राम्रो गर्नुहोला। त्यो सँगसँगै अनि तपाईँले यस्तो स्टेज प्रोग्रामहरू अनि कलेजका प्रोग्रामहरू अनि स्कुलमा प्रोग्रामहरू हुँदाखेरि अवार्डहरू यस्तो केही सम्मान पत्रहरू जितेको केही यस्तो पाउनु भएको छ अहिलेसम्म?
अब पहिले पहिले चाहिँ त्यस्तो कम्पिटिसनमा त म गइनँ, महोत्सवमा पनि आजसम्म गरेको छैन, किनभने गाउँमा बसियो खासै टाइम पनि भएन के।
हजुर हजुर,
क्लासमा चाहिँ स्कुलमा चाहिँ प्रोग्रामहरू कम्पिटिसन भयो भने चाहिँ भइन्थ्यो, फर्स्ट भइन्थ्यो।
ए भइन्थ्यो त्यो, किनभने तपाईँमा त्यो क्षमता छ त, फर्स्ट नहुने त कुरै भएन। अब हाम्रो दर्शक महानुभावहरूको लागि एउटा गीत जाओस्, तपाईँको मुखारबिन्दुबाट कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
कुन गीत गाउँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन अब होइन, म हामीलाई त अब जुन गीत पनि राम्रै लाग्छ, किनभने तपाईँले टुक्का पनि त्यहीँ बनाउनुहुन्छ अनि अब स्वर पनि राम्रो छ, जुन पनि राम्रो लाग्छ। तपाईँले चाहिँ कुन सुनाउ जस्तो भइरहेछ भनौँ न।
ओके, औँठी बिरुवाको गाउँछु ल। हे तिमीले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। ओके,
हजुर धन्यवाद। जुन तपाईँले अब गीतको टुक्कामा पनि जोडिसक्नुभयो अर्गानिक दिल, त्यो सँगै बोली फेरुवा भनेर, यस्तो चाहिँ तपाईँको जीवनमा भएको छ कहिले? बोली फेर्ने, दुईवटा दिल भएको विभिन्न कुराहरू कुनै त्यस्तोमा पर्नु भएको छ?
त्यस्तो चाहिँ छैन, बनाउनु पनि नपरोस्।
हजुर। ए त्यस्तो चाहिँ तपाईँ त्यसमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्न?
छैन, त्यस्तोमा अब ध्यान गएको छैन, त्यो बेला पनि भएको छैन।
हजुर, जस आफ्नो करियरलाई चाहिँ फोकस गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनौँ न।
हजुर हजुर, त्यस्तै हो।
अनि आगामी दिनहरूमा के सोचिराख्नु भएको छ? भविष्यमा गएर म यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा सबैको प्लानिङ हुन्छ भनौँ न। अब तपाईँ सानो बहिनी भएको भए बहिनी अब के बन्छौ भनेर मैले सोधिराख्नु त्यति उपयुक्त नहुन्थ्यो होला। तपाईँ एउटा ब्याचलर सेकेन्ड इयरमा पढ्ने मान्छे भइसकेपछि तपाईँले आफ्नो निर्णय आफै गर्ने तपाईँ सक्षम हुनुहुन्छ, गर्न सक्नुहुन्छ। तसर्थमा पनि म तपाईँसँग अब सोधिरहेको छु कि भविष्यमा गएर के बन्ने सोच बनाइराख्नु भएको छ?
अब अहिले चाहिँ एकदमै गीत सङ्गीतलाई नै हो माया गरेको। जस्तै सबभन्दा धेरै भन्दाखेरि चाहिँ लाइभ दोहोरीहरू धेरै मनपर्छ मलाई, लाइभ दोहोरीहरू नै हो। पछि गएर वृद्धाश्रमहरूमा सो समाजसेवी यस्तै यस्तै मनपर्छ, त्यस्तो गर्ने चाहिँ एकदमै रहर छ।
यो चाहिँ
हजुर
जुन कुरा तपाईँले यो वृद्ध आश्रमको कुरा गर्नुभयो, त्यहाँ गएर मलाई समाजसेवा गर्न मन छ भन्ने कुरा गर्नुभयो, यो चाहिँ मैले सम्भवतः योभन्दा अगाडिको कुनै एउटा अनलाइन टिभीमा तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, त्यहाँ पनि मैले यो शब्द सुनेको थिएँ। यो चाहिँ तपाईँलाई यस्तो प्रभाव कसरी पर्यो जुन म वृद्ध आश्रममा गएर केही न केही सेवा गर्न चाहन्छु, गरिब दिनदुखीको लागि केही न केही हेल्प गर्न चाहन्छु भन्ने चाहिँ तपाईँलाई यो सानैदेखि अटोमेटिक आएको हो कि अथवा कसैले देखेर चाहिँ यस्तो भावना पलाएको?
होइन, अहिले त अब समाजसेवी हुनुको लागि आफूसँग पनि त्यस्तो केही छैन, न कुनै जब छ न केही छ होइन। कस्तो भन्ने, अब सानैदेखि मेरो स्वभाव नै त्यस्तै हो। हजुरबा हजुरबुवा पनि हुनुहुन्थेन, मामा घरको पनि हुनुहुन्न, सानो हुँदाखेरि बित्नु भएको, अनि आफ्नो घरको पनि हुनुहुन्न। त्यही भएर बुढाहरू हुनुहुन्छ नि, वृद्धहरू अनि आमाहरू बुवाहरू चाहिँ धेरै माया लाग्ने के, कतिपय ठाउँहरूमा बाटोमा बस्नु भएको हुन्छ, अनि उनीहरूको घर परिवारबाट त्यस्तो कुनै सपोर्ट नगरेर होइन, धेरै दया लाग्छ क्या, आँसु नै आइहाल्छ।
ओहो, आँसु ननिकाल्नु होला कृपया, किनभने अहिले हामी अन्तर्वार्ताको क्रममा रहेका छौँ। तपाईँले आँसु निकाल्नुभयो भने हामीलाई पनि गाह्रो हुन्छ। अनि यो सँगसँगै जस्तै अब जस्तो आफूले गर्ने रुचिका विषय भनौँ न,
त्योभन्दा डिफ्रेन्ट
डिफ्रेन्ट या।
त अहिले केही पनि छैन। अब दसैँ तिहार पनि आउँदैछ, गाउँमा जानुपर्छ, अनि गाउँमा गएर दसैँ तिहार भैली खेल्नुपर्छ के, अनि भट्याउनु पर्छ, अनि सबैहरूलाई रमाइलो गर्नुपर्छ।
हजुर, जे होस् भट्ट्याउनमा चाहिँ नाम तपाईँकै हुन्छ होला, किनभने तपाईँसँग स्वर पनि छ, त्यहाँ टुक्का गाँस्ने क्षमता पनि छ।
त्यसपछि हजुर हजुर, त्यही भएर गाउँमा गएर दसैँ तिहारमा रमाइलो गऱ्यो भने लगत्तै केटिएम आउन रहर छ। अनि उतातिर पढाइलाई त छोड्ने कुरै भएन, किनभने निरन्तरता दिइरहेको पढाइलाई कर्तव्य पनि हो कि यो, होइन र?
हजुर,
अनि त्यो पढ्यो भने सो अलिकति
अनि गाउँ चाहिँ कता? तपाईँले दैलेख भन्नुभयो कि कता भन्नुभयो?
होइन। दैलेख चाहिँ पहिल्यै हजुरबा हजुरआमा बस्नुहुन्थ्यो, म चाहिँ इन्डियामा जन्मेको, त्यही भएर आजभोलि त हामी कैलालीको कचालीमै छौँ, कचाली मिलनचोकनिर।
ए ल ठिकै छ। अनि हाम्रो दर्शक महानुभावहरूको लागि अर्को के गुनगुनाइदिनुहुन्छ? अब हाम्रो यहाँ हेरिराख्नु भएको छ दिदीहरू अनि दाईहरू, उहाँहरूलाई पनि केही कुरा भनिदिनुहोस् तपाईँकै गीतबाट।
ओके। हे खोला खोला पलायो मायालु जलुके हामी सँगै, रात पनि पर्दैछ होइन, हामी सँगै बसौँला मायालु बेलुकी।
हजुर,
यस्तै यस्तै।
ल धन्यवाद। अनि पछिल्लो समय जस्तै यसरी नै लाइभ दोहोरी गाएर एकदमै चर्चाको शिखरमा पुगेकी हाम्री बहिनी छन्, सम्भवतः 11 वर्षीय अरे कमला बहिनी, कमला घिमिरे बहिनी, उहाँको दोहोरी कतिको हेर्नु भएको छ?
हजुर। नानी एकदमै मनपर्छ। अब राजु परियार होइन, शिशिर भण्डारी, त्यस्तो त्यस्तो दाईहरूलाई त पछि हटाइदिएको छ बहिनी, एकदमै हेर्छु, साह्रै मनपर्छ।
हामी त्यो सँगसँगै अब बहिनीको जस्तै म पनि अब त्यहाँ गएर गाउँछु भन्ने अब तपाईँले भनिसकेपछि केही तपाईँको उसबाट त्यो बहिनीलाई केही यो शब्दमा अलिकति भनिदिनुहोस् न कमला बहिनीलाई चाहिँ। अब किनभने तपाईँ अब लाइभ दोहोरी गाउन सक्ने तपाईँमा क्षमता छ, अब हामीले त्यसरी लाइभ दोहोरी खेलाउनलाई यहाँ कुनै मान्छे नभएको कारणले हामी यसको बारेमा भनिदिनुहोस् भन्छौँ, तपाईँ चाहिँ त्यसको बारेमा सोचेर एउटा टुक्का बनाएर गाइदिनु होला।
कमला बहिनीको मन परेको भने शिशिर भण्डारी दाईसँग गाउँदै थिइनँ होइन, अनि के रे के भए पनि धादिङे नानी सानै भए पनि हुजिरे खुर्सानी रे के। सो त्यो बहिनीमा चाहिँ एकदमै पर्फेक्ट छिन्, धेरै मनपर्छ। अनि
अनि उहाँको लागि तपाईँकोबाट के जान्छ, के भन्न चाहनुहुन्छ, गीतबाटै भनिदिनुहोस् न कमला बहिनीलाई चाहिँ।
ओके, हे कमला बहिनीले नि, हे घायल पारिन् सबैलाई चिलेर पर्ख बहिनी, केटिएम आए पनि है, पर्ख बहिनी सँगै गाउँला नि मिलेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हजुर हजुर।
सो केटिएम गयो भने बहिनीलाई पनि एकदम भेट्न मन छ।
यो के बनाउनु भएको छ प्लानिङ, जस्तै दसैँ तिहार सकेर चाहिँ म काठमाडौँ जान्छु भनेर तपाईँ आफैमा सोचिराख्नु भएको हो कि अथवा त्यहाँ पनि केही पहलहरू चालिएका छन्?
आफन्तहरू हुनुहुन्छ, मेरो एउटा आन्टी पनि हुनुहुन्छ जसुदा माझी, उहाँले चाहिँ गीत सङ्गीतमा चाहिँ भर्खरै लाग्नु भएको छ, किनभने एउटा सङ रेकर्ड गर्नुभएको छ। अनि दाईहरू पनि हुनुहुन्छ, उतै मिलेर सँगै।
ल ठिक छ, तपाईँ यदि काठमाडौँ आउनुभयो भने हामी पनि तपाईँसँग भेट गर्नेछौँ। र अर्को कुरा के भन्छु भने म पनि आज हाम्रो यो तपाईँसँग यो अन्तर्वार्ताको क्रममा यदि तपाईँ काठमाडौँ आउन चाहनुहुन्छ र काठमाडौँ आएर इन्द्रेणीमा जान चाहनुहुन्छ भने म तपाईँको यो भिडियो लगेर अथवा तपाईँको क्लिपहरू म हाम्रो कृष्ण कणेल दाईलाई देखाउनेछु र उहाँसँग सम्पर्क गराएर तपाईँसँग कुरा गराइदिनेछु, यो म भन्न सक्छु यहाँदेखि होइन। अब हाम्रो यति भनिरहँदा कृष्ण कणेल दाईलाई चाहिँ एउटा गीतबाटै केही कुराहरू भनिदिनुहोस् तपाईँले, दाई उहाँबाट काजल जोशीजीले चाहिँ यो पठाउनु भएको छ है भनेर यही कुराहरू लिएर हामी कृष्ण कणेल दाई भएको ठाउँसम्म जानेछौँ।
हे हामी दुईटा पिरती लाउला नि इन्द्रेणीमा दोहोरी गाउला नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। सबैभन्दा मलाई चाहिँ कृष्ण दाईको हाँसो मनपर्छ के।
उहाँ हाँस्न एकदमै हाँस्नुहुन्छ, हामीलाई पनि त्यही मनपर्छ। उहाँले काम पनि, उहाँको काम पनि राम्रो छ, धेरै कुराहरू दुखी
कृष्ण दाईलाई म के भन्छु, ए भगेरी चरीमा ल। हे घायल भए कृष्णको हाँसोमा, त्यही हाँसोले पारिदियो पासोमा, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। सो धेरै मनपर्छ हाँसो उहाँको, त्यही भएर।
उहाँको हाँसो त मनपर्छ, तर गीतबाट तपाईँले यसो भनिरहँदा यदि उहाँको भाउजूले देख्नुभयो भने चाहिँ उहाँलाई चाहिँ के सन्देश जान्छ तपाईँको अब गीतबाट? किनभने दाइले यसो भनिसकेपछि भाउजूलाई पनि एउटा भनिदिनु पर्यो, त्यसपछि हामी आजको यो कुराकानीको पनि यहीँ अन्त गर्नेछौँ, बिच मार्नेछौँ।
यस्तो के अब यो चाहिँ गीतबाट वाचन गरेको हो। यदि साँच्चीकै उहाँ चाहिँ मलाई देखेर मस्किनु भयो भने यस्तो भन्ने के, हे छोड तिमी मसँग मस्किन, छोड्लिन् भाउजू घरमा भात पस्किन, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओके,
हजुर हजुर धन्यवाद। अब चाहिँ हामीहरू यो आजको यो अन्तर्वार्ताको अन्तिमतिर पनि रहेका छौँ र
सबभन्दा पहिला त म तपाईँले होइन यति टाढाबाट आएर एकदमै माया गरेर तपाईँको म इन्टरभ्यू लिन्छु भनेर आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी योभन्दा अघिल्लो पनि मेरो दुई चारवटा भिडियोहरू भएको छ, यस्तै तपाईँहरूको माया साथले अलिकति ट्रेन्डिङमा पनि परेको थिएँ होइन, सो अलिकति खुसी पनि लागेको यस्तै तपाईँहरूको माया अनि साथ बिना एकदमै हामी अधुरो पनि भइहाल्छौँ होइन।
हजुर,
त्यही भएर यसै गरी माया गरिदिनु होला। हाम्रो नेपालमा त धेरै कलाकार हुनुहुन्छ, त्यसमध्ये म पनि एउटा मलाई पनि कलाकारको स्थान दिनुहोला पनि भन्न चाहन्छु।
यो आज तपाईँले कुरा गर्ने समय मिलाइदिनु भयो, यो पानी परिरहेको बेला पनि यसो ठाउँ खोजेर सबै कुराहरू यहाँसम्म गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै आजको यो बसाइलाई हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।
हजुर नमस्कार।